हेर त ल, त्यो जमानामा पनि हेर न साइकल गियरवाला छ क्या। So hello guys, welcome back to my channel, new day new vlog, it's boy Rojal होइन। अनि आज म चाहिँ म मात्र नभनौँ होइन, यहाँ फोटो सेसन हुँदो रहेछ। म र सबल साथी जाँदैछौँ कहाँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ मदन भण्डारी पार्क होइन। यहाँबाट चट्ट लाएर त्यहाँ चाहिँ दामी फुलहरू फुलेको छ अरे, फोटोसुटको लागि पनि दामी छ अरे, डेटिङ स्पोट सेटिङ स्पोट होइन, जे गर्दा नि हुन्छ अरे त्यहाँ भन्दै थिएँ होइन। त्यही भएर कस्तो चाहिँ रहेछ यो, खुब मेरो टिकटकमा चाहिँ चलपल दिइरहेको यो ठाउँले होइन। त्यही भएर आज त्यहाँ जान लाग्यो होइन। यहाँनिर टिभीएसको रहेछ होइन। अहिले भरेतिर भयो भने यहाँ चलाउन आउनु पर्थ्यो गाइज, हेरौँ। सो स्टे ट्युन गाइज, आजको भिडियो बबाल रमाइलो हुन्छ। को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ don't forget to like share and subscribe गर्न गाइज, अनि स्टे ट्युन।
आधी घन्टा भइसक्यो म
सो गाइज यहाँ सबल साथी आयो होइन, चिक्ना भएर आएको छ फोटोसुट गर्नुपर्छ भनेर चट्ट फोटोसुट सुट गर्ने।
यता छु यता छु।
अब चाहिँ हामी मदन भण्डारी पण्डारी भन्ने आएको छ पार्क पुगेर तपाईँहरूलाई सम्पर्क गर्छौँ ट्याक्क लाएर।
मदन भण्डारी
ए हामी चाहिँ आइपुग्यौँ मदन भण्डारी पार्क गाइज। यहाँ देख्न सक्नुहुन्छ च्याट्टसितले त्यो कता राख्ने स्कुटर भन्ने कुरो हो। ए यहीँ तेर्साइदिनु पऱ्यो, यहीँ त होला नि इन्ट्री, यहीँ हो ल। ओइ ओइ तिम्रो फोटो खिच्ने भने होइन, डिएसएलआर पनि लिएर हाई गाइज, चट्ट लाएर यता चाहिँ।
माथितिर त त्यस्तै हो लौडा लसुन साथी।
ए ल हिँड न, यहाँ तल चाहिँ राम्रो रहेछ है, माथि त के हो र। ए ल कपलिङ ल साथी फेरि क्यामराम्यान बनिदिइहाल्छ अहिले एकछिन होइन।
क्यामेरा हेरिदिनु न यार, धेरै भयो यार तिम्रो क्यामेरा नहेरेको। अँ हानिदिइहाल्नु पर्ने हुन्छ अहिले क्यामेरा।
अस्ति उहाँ ल हेर्नुहोस् यहाँ च्याट्ट डेटिङ सेटिङ स्पोट चाहिँ दामी छ ल,
साथी एकचोटि क्यामेरा अफ गर नि साथी।
झन्डै लड पखन त्यो एकछिन उ गरेर हिँड न।
एउटा सरप्राइज देखाउनु पर्ने छ यार तिमीलाई, सर्ट लगाएर
सो गाइज यहाँ मदन दाईको यहाँनिर बसिरहनु भएको छ। यहाँ बहिनीहरू मदन दाईको छेउमा के टिकटक बनाइरहेको छन्। ए मदन दाईको साइकल गाइज,
यार बनाइदिनु पऱ्यो क्या।
ए मदन भण्डारी साइकल बा हेर त ल, त्यो जमानामा पनि हेर न साइकल गियरवाला छ क्या, तर पछाडिको चाहिँ रहन्छ होइन। ऊ ब्रेक हेर उहाँ, अहिलेको डिस ब्रेक छैन त्यतिखेरको।
तिम्रो चलाउनु मन लाग्यो चलाइदिन्छु नि म त। चलाउनु मन लाग्यो भने
ल यहाँ मदन दाजु
कम्मरीमा
सबले यहाँ छोएर गोल्डन बनाइदिइसकेको छन्। आऊ यहाँ बस, के हो यहाँ त अनेक कुरो छ त यार।
तिम्रो चेनै गडबडी रहेछ यार, दाँतै टोकेर बनाउनु पर्ने रहेछ साथी तिम्रो चेन त।
के त्यो चेन बनाउला क्या अहिले छोडिदेऊ। यहीँनिर तल त हो नि साथी, हामी लडेको यहीँनिर लडेको त हो नि होइन।
अँ त्यो हामीले राति राति आकाश हेर्दै थियौँ नि त।
त्यो बानेश्वरबाट आउँदाखेरि तिमी म धसेको थिएँ होइन त्यहाँ, उतै मोडमा लडेको गाइज।
अँ
हामी उहाँ ठमेलबाट आइरहेको थियो त्यतिखेर है। यही पो पार्क हो, यही पार्कलाई पो मदन भण्डारी पार्क भन्दो रहेछ क्या, मलाई थाहा नभइदिएर ल,
साथीभाइ फेरि कुन बनाउनु भन्दा त्यत्रो आएको नि
त्यही थाहा नै नभइदिएर क्या। बा एन्जिलाको नि अहिले ऊ बनाएको रहेछ मदन भण्डारी। खोइ त अनि फोटो खिच्नेहरू फुलै फुल छ भन्थ्यो त्यो उसले,
हुन्छ फुलै फुल साथी, भएको त्यति फुल हो कहाँ छ अरू फुल?
पोखरी पनि छ भन्थ्यो त्यसले, तर खै पोखरी नि देखाएको छैन हामी।
कहाँको पोखरी भने साथी फेरि
खै त्यसले कहाँको चाहिँ हालो,
कसले हाल्यो त्यो?
त्यो एउटा थियो टिकटकमा हेरेर आएको नि त साथी, मदन भण्डारी पार्क मदन भण्डारी पार्क गरेको छन्।
यहीँनिर पोखरी बनाए मात्रै हो।
त्यो यही यहाँ फुलहरू यही फुलमा फोटो खिच्न बोलायो कि त्यसले, कहाँ बोलाएको नि, झन् बोलाएर झन् म आइदिएको, कस्तो च्याउ भयो नि त गाइज। के छ त यहाँ, यहाँ त अब फोटो सेसन गर्ने ठाउँ नै छैन, ठाउँ नै छैन यता। डेटिङ हुन्न साथी, यता जाउँ, डिस्टर्ब गर्नुहुन्न। यहाँ त चरा गुड बनाएर चाहिँ ऊ हेर त, पसल छ पसल गर्ने साइली झन् ननाच्ने
नाच्न आउँदैन नानी।
अब गर्ने साइली झन् असल छ, मासु मिठो भालेको।
के कहाँ हान्ने साथी फोटो हान्नु आउँदैन।
ल त्यही म झन् क्यामेरा स्यामेरा लिएर आएको त। ल त्यसले प्र्याङ्क गरिदिएर ओइ।
छैन यार, मुनतिर हिँडे जस्तो मात्रै हुन्छ भनेर साथी।
ल डेटिङ स्पोट चाहिँ छैन गाइज, डेटिङ स्पोट चाहिँ छ, आउन सक्नुहुन्छ बस्न चाहिँ, तर फोटो सेसनको लागि चाहिँ ठाउँ नै रहन्छ। यति हो त सबल, हामी यो हेर्न आएको उहाँबाट।
तिमीलाई अब खै तिमीले हेर्ने भने मैले लिएर आइदिएँ हो साथी। अब मदन भण्डारी पार्क यसलाई भन्छ अब किन तिमीले कहाँनिरको मदन भण्डारी पार्क भने अब थाहा भयो।
जाउँ ल जाउँ ल। मैले यो अर्को पनि होला गाइज, हेरौँ होइन, यो र त्यो नत्र म मिसाएर हाल्छु। So hope you guys like this video, don't forget to like, share and subscribe गर्न, and see you guys at next video. त्यति दिनको लागि स्टे ट्युन गाइज।
चाँडै हामी पोखरा जाँदैछौँ है केटाकेटी हो।